जे देख्यो जे महसुस गर्यो त्यही हो प्रेम। सिनेमाभित्र डुबिसकेपछि केही न केही भावुकता पक्कै पनि भइहाल्छ।
धेरैजनालाई चाहिँ क्लाइमेक्सको सिनले रुवायो, जस रुवाउँछ, हँसाउँछ र त्यो समयमा पुऱ्याउँछ चलचित्र उनको सोच।
नेताहरूले सिनेमा खेल्ने, सिनेमा खेल्नेहरूले चाहिँ फेरि राजनीतिमा आउने गर्दाखेरि अप्ठ्यारो हुनसक्छ, अभ्यस्त हुन गाह्रो हुनसक्छ। दुईटा देखिन्छ। अब एउटा भनौँ न, अब भगाएर लगिहालेपछि पाइहाल्यो नि भन्ने किसिमको सिन पनि देखिन्छ, तर कसैलाई पर्खिनु पनि प्रेम हो, कसैलाई एकदम कहिले नभेटेर पनि त्यो महसुस गरिरहने प्रेम हो भनेर देखाइएको छ।
गाउँको परिवेश, गरिबी, अभाव।
पक्कै सिनेमा एकदमै जीवन्त छ। पछिल्लो समय एकदमै नेपालको
अटो मेन्टेन, अटो दिने होइन, सायद तपाईँको दारी हेर्दा तपाईँ पनि अटोवालै हो होइन, त्यो टाइमको हो नि त, अलिअलि अटो त भेटियो।
We are so happy के त्यति बेला ओ दिदी राजाको टाउको भएको पैसा रहेछ है जस्तो भएको थियो कि।
हाम्रो ध्यान त्यसमा गयो होइन।
हजुर, the most हाम्रो क्याची पार्ट भनेको चाहिँ त्यो एकदम क्याची थियो। हामी
टूमा त हामी पनि थियौँ, मेरो पनि त्यहाँ सिटी थियो त्यसमा।
ए हजुर
सिटी थियो मेरो।
हजुर हजुर।
छ यो सिनेमामा चाहिँ।
अन्तिममा चाहिँ धेरै चलचित्र हेर्ने व्यक्तित्वहरू चाहिँ रुँदै निस्किनु भयो, धेरै भावुक पनि बनायो। तपाईँलाई चाहिँ त्यो भावुकताले छोएको छैन अन्तिममा?
पक्कै सिनेमा एकदमै जीवन्त छ। पछिल्लो समय एकदमै नेपालको दूरदराजमा पुगेर एकदम भित्री कथाहरू टिपेर त्यो कथामा सिनेमा बनाउने प्रचलनहरू बढिरहेको छ। अनि एकदमै धेरै मान्छेलाई चाहिँ आत्मीयता हुने, अझै धेरै मान्छेलाई चाहिँ त्यो इमोसन्स दिने खालको सिनेमाहरू बनिरहेको छ। यो सिनेमा पनि त्यही गन्तीमा आउँछ। एकदम राम्रो छ। पक्कै पनि त्यो सिनेमाभित्र डुबिसकेपछि केही न केही भावुकता पक्कै पनि भइहाल्छ। त्यही भएर
चलचित्र हेर्दै गर्दा कुनै कुनै बेला चाहिँ माननीयज्यू चलचित्र खेलौँ खेलौँ जस्तो चाहिँ लाग्छ कि लाग्दैन? अब अभिनय, अब त्यहाँको सिनहरू देख्दै गर्दा चाहिँ कि
अब यस्तो हो, चलचित्र सबैको आफ्नो पेसा हुन्छ, त्यो आफ्नो पेसाले डिमान्ड गर्ने हो। कुनै पनि हामीले कर्ममा रहँदै गर्दाखेरि आफ्नो पेसाले डिमान्ड गरेपछि त्यो काम हुने हो। अब हामी अन्त्य खालको एउटा चाहिँ भनौँ न अर्कै खालको फिल्डमा छौँ, त्यही भएर सायद अब यो सिनेमा खेलौँ अथवा योतिर भन्ने भएन होला। यहाँ चाहिँ कलाकार नै हुनपर्छ। नेताहरूले सिनेमा खेल्ने, सिनेमा खेल्नेहरूले चाहिँ फेरि राजनीतिमा आउने गर्दाखेरि अप्ठ्यारो हुनसक्छ, अभ्यस्त हुन गाह्रो हुनसक्छ। असम्भव त केही पनि छैन, तर अभ्यस्त हुनको लागि गाह्रो हुन्छ होला मेरो विचारले।
जस्तो चलचित्रमा प्रेम र बिछोडको मिठास चाहिँ मजाले देखाइएको छ, प्रेम भने चाहिँ के रहेछ चलचित्र हेर्दै गर्दा तपाईँले महसुस गर्नुभयो?
होइन, सबैको बुझाइ आफ्नो छ, फरक छ। तपाईँले बुझ्ने प्रेमको परिभाषा र मैले बुझ्ने प्रेमको परिभाषा अलग नै छ। यो सिनेमामा जसरी एउटा चाहिँ दुईटा देखिन्छ, अब एउटा भनौँ न, अब भगाएर लगिहालेपछि पाइहाल्यो नि भन्ने किसिमको सिन पनि देखिन्छ, तर कसैलाई पर्खिनु पनि प्रेम हो, कसैलाई एकदम कहिले नभेटेर पनि त्यो महसुस गरिरहने प्रेम हो भनेर देखाइएको छ। त्यही भएर अब जे हिसाबले यहाँ अब डाइरेक्टरले प्रस्तुत गर्न खोज्नु भएको छ अथवा यहाँ चाहिँ लेखकले प्रस्तुत गर्न खोज्नु भएको छ प्रेमको परिभाषा, त्यो उहाँहरूको बुझाइ हो। तपाईँको, मेरो, दर्शकको सबैको आफ्नो आफ्नो अलग अलग दृष्टि हुनसक्छ। त्यही भएर यही हो भन्ने कुरा त मैले भन्न सक्दिनँ। जे देख्यो जे महसुस गर्यो त्यही हो प्रेम।
उनको स्वेटर आज चलचित्र होइन, उनको स्वेटर चाहिँ हजुरले ट्राई गर्नु भएको छ कि छैन जीवनमा?
पहिला पहिला त उनको स्वेटर एकदमै प्रचलनमा थियो, लगाइयो। आजभोलि बरु बिस्तारै हराउँदै गएको छ।
त्यो लगाउनु चाहिँ भएको छ?
लगाएको छु।
ओभरअल अन्तिममा के भन्नुहुन्छ दर्शकलाई?
यो सिनेमाले चाहिँ हाम्रो नेपालको एकदमै भित्री पूर्वी पहाडको एउटा भित्री समाजको कथा लिएर आएको छ। यहाँको छायाङ्कन गरेको ठाउँहरू एकदम मनमोहक छ। सिनेमा हेर्नुहोस् अनि सिनेमा हेरेपछि त्यो ठाउँमा पुग्नुहोस्, समाजलाई फिल गर्नुहोस्, नेपाललाई अनुभूति गर्नुहोस्, नेपाल यति सुन्दर छ भन्ने कुरा जति हामीले अन्तर्हृदयबाट त्यसलाई महसुस गर्छौँ, देशप्रतिको माया अझ धेरै बढ्छ। आउनुहोस्, हेर्नुहोस्, एकदम मजाको सिनेमा छ। कलाकारहरूको कलाकारिताको बारेमा त प्रश्नै गर्नु परेन, त्यस्तो निखारिएको छ उहाँहरूको सबै कुरा। अब गीत पनि त्यत्तिकै राम्रो छ, यो कोरस डान्सरहरूको डान्स पनि त्यत्तिकै राम्रो छ, एकदम राम्रो छ। आउनुहोस्, हेर्नुहोस्, त्यही नै भन्न चाहन्छु।
Thank you so much.
हामी यति धेरै ग्रान्ड प्रिमियरमा गइसक्यौँ जहाँ चाहिँ कलाकार एकदमै कमी आउने, कोही पनि कलाकार नआएको हुन्छ होइन, तर यो फिल्ममा चाहिँ भरपुर सबै कलाकार आउनु भएको छ कि इभन गया दाइ कहिले पनि नआउने मान्छे आफ्नै फिल्मको प्रिमियर पनि आउनु नै, उहाँ पनि आएर फिल्म हेरेर तपाईँलाई बधाई दिनुभएको छैन, के भन्नुभयो उहाँले चाहिँ?
उहाँले पनि एकदमै अस्ति यो त प्रोसेसदेखि नै जब सुरु भयो सुटमा दादा एकदमै सपोर्टिभ हुनुहुन्थ्यो। मैले कुरा गर्दादेखि नै एकदम सपोर्ट हुनुहुन्थ्यो। अनि हिजो पनि मलाई त्यही आउँदैछु प्रिमियरमा भन्दा मलाई एकदमै खुसी लागेको थियो। अनि उहाँहरू सौगात दाई, त्यसै अनुप दाई, मैले सबै के के दिएँ सबैजनालाई देखिरहेको थिएँ। अझ कतिजना मैले अहिले भेट्न पाइरहेको छुइनँ। उहाँहरू आइदिनु हुँदा चाहिँ एकदमै अझ खुसी बढेको छ। अनि उहाँहरूले आफ्नो काम देखाउन पाउँदा चाहिँ खुसी लाग्दो रहेछ।
यति राम्रो प्रतिक्रिया पाइसकेपछि यदि होइन उनको स्वेटरमा आफू नखेले कतिको रिग्रेट फिल हुन्छ?
रिग्रेट भन्दा पनि मैले एकदमै ठुलै कुरा मिस गरेँ जस्तो हुन्थ्यो होला। मैले जब जहिले पनि भन्छु, नवीनजीले फर्स्टचोटि स्टोरी सुनाउन आउनुहुँदा स्क्रिप्ट पनि लिएर आउनु भएको थिएन, त्यो स्टोरी आइडिया थियो, त्यो आइडियाले नै मलाई यति टच गरेको थियो। अनि मैले ट्रस्ट गरेँ उहाँको आइडियालाई, उहाँको प्रोसेसलाई। त्यो नै मलाई चाहिँ एकदमै राम्रो डिसिजन गरेँ जस्तो भइरहेछ।
आज यसरी तारिफ पाइराख्दाखेरि तपाईँले गर्नुभएको त्यो दुःख, त्यो जङ्गलको होइन, त्यो चिसोको होइन, त्यो चाहिँ केही होइन रहेछ भन्ने त्यो फिल पनि हुन्छ नि मनमा होइन।
हजुर, त्यो पनि भइरहेछ। तर यस्तो भयो, लक्किली भनौँ आर्टमान्डु टिमसँग काम गर्दा र जुन ठाउँमा हामीले सुटिङ गऱ्यौँ त्यो ठाउँ जति गाह्रो भए तापनि त्यहाँको मान्छेहरू यति हेल्पफुल हुनुहुन्थ्यो। अनि आर्टमान्डु टिम पनि यति एकोमोडेटिङ हुन्छ नि, सबै कुरा आर्टिस्टलाई कहिले पनि गाह्रो नहोस् भन्ने हिसाबले काम गरिराख्नु भएको थियो। सो त्यसले त्यहाँ सुटिङको प्रोसेसमा पनि त्यस्तो गाह्रो चाहिँ मैले फेस गर्नै पाइनँ टिमले गर्दाखेरि। तर अहिले हेरिराख्दा त झनै आनन्द आयो।
केमिस्ट्री कस्तो लाग्यो हामीलाई त यस्तो मलाई हुन्छ नि, मैले सोचेको थिइनँ कि यो केमिस्ट्री यतिसम्म राम्रो देख्छ होला हुन्छ नि, एउटा बाहुनको र एउटा गुरुङको केमिस्ट्री
हजुर, त्यही हजुर, त्यो I think genuine तरिकाले हुन्छ नि, एकदम अनेस्ट भएर काम गर्दाखेरि चाहिँ देखिँदो रहेछ भन्ने मैले पनि फिल गरेँ। अनि मलाई पनि त्यही थियो डर अलिकति हुन्छ नि, कस्तो देखिएला स्क्रिनमा। अस्ति काफ्ले गीत हेर्दाखेरि चाहिँ अब सबैले राम्रै दिनुभएको थियो, तर फिल्म हेरिसक्दा चाहिँ राम्रै देखेको रहेछ भन्ने मलाई पनि फिल भयो।
होइन। मैले एउटा कुरा सोच्नु लागेको थिएँ कि मेरुनाजी यति राम्रो एक्टिङ गर्नुहुँदो रहेछ कि होइन, अहिले भर्खरै हुन्छ नि बिस्तारै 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 थाहा हुन्छ मेरुनाजीमा यति धेरै ट्यालेन्ट छ भन्ने लाइक हुन्छ नि, यो हुन्छ नि कि दबाएर राखिरहनु भएको थियो क्या पहिला हुन्छ नि, कि त्यो देखाउन हुन्छ नि एउटा स्पेस नभएर।
हजुर, दबाएर भन्दा होइन, त्यो पनि होइन होला, सायद मैले काम गर्दै जाँदा अझै सिक्ने मौका पाएको छु जस्तो लाग्छ। अनि यो श्रेय चाहिँ मलाई मात्रै नभएर मेरो टिमहरू जो जोसँग काम गरिरहेको छु उहाँहरूले त्यस्तै आइडियाहरू अनि क्यारेक्टरहरू बिल्ड गर्दै जानुभएको छ। अनि मेरो को एक्टरहरू जतिजनासँग सङ्गत गर्न मौका पाएँ उहाँहरूबाट पनि हेल्प भएको छ। अनि सबै कुराको मिश्रण होला जस्तो लाग्छ।
हामीले पर्दामा हेर्दा यति क्युट के हुन्छ नि, यति क्युट देखिरहेको सिरियसली सबजना तारिफ गर्नु भएको छ कि आफूलाई पनि पर्दामा हेर्दाखेरि त्यो फिल हुन्छ नि कहिले काहीँ होइन।
Thank you so मलाई पनि अहिलेसम्म गरेको कामहरूमा अलिकति डिफ्रेन्ट लुक पनि अनि त्यो एकदमै ठक्क त्यो लेकमा देखिन पर्ने जुन एउटा सुन्दरता हुन्छ त्यो चाहिँ उहाँहरूले त्यही नै आउटफिटमा, मेकअप, हेयर सबैमा उतार्नु भएको छ जस्तो लाग्छ।
अडियन्सलाई के छ भने किन भन्दाखेरि जसले जसले पनि म्युजिक भिडियो बनाएर उहाँले फिल्म बनाउनु भएको चाहिँ कतिलाई विश्वास पनि नहुन्छ, तर विश्वास गर्ने पनि यो फिल्म चाहिँ हलमा गएर हेर्नै पर्ने फिल्म छ होइन।
हो, हजुर
म यही नै रिक्वेस्ट गर्छु। सो के भन्छ उहाँ अडियन्सलाई, किनकि कतिले चाहिँ पत्याउनुहुन्न होइन।
हजुर, अडियन्सहरूलाई त अहिलेसम्म जे कन्टेन्ट आएको छ यति माया हामीले साथ पाएको छौँ। अनि प्रमोसनल टुरमा पनि त्यस्तै हामीले सपोर्ट पायौँ भनौँ न। त्यो देख्दाखेरि चाहिँ अडियन्सहरूले गएर एकचोटि चाहिँ हेरिदिनुहुन्छ होला, आशा छ। तपाईँहरूलाई हेरिराख्दाखेरि त्यो मनसँगै कनेक्ट हुन्छ भन्ने चाहिँ मैले फिल गरेको छु। सो सबैजनालाई thank you, अनि प्लिज गएर हेरेर हामीलाई रेस्पोन्स पनि दिनु होला।
हजुर, thank you so much र best.
Thank you so much.
Director Naveen चौहानज्यू र उहाँको टिमले जुन एउटा मेहनत र एउटा टिमवर्क जुन गर्नुभएको छ र त्यो टिममा म आफू पनि हुने अवसर जुऱ्यो, त्यसको लागि धन्यवाद।
दर्शक भएर हेर्नु भएको छ, त्यस्ता समय पनि गुजारिसक्नु भएको छ होला जुन चलचित्रमा देखाएको छ। आज चाहिँ के याद आयो दर्शक भएर हेर्दाखेरि?
अब हामी चाहिँ एक्चुअली त्यो डायरी अटो मेन्टेन, अटो दिने होइन, सायद तपाईँको दारी हेर्दा तपाईँ पनि अटोवालै हो होइन, त्यो टाइमको हो नि त, अलिअलि अटो त भेटियो। अनि त्यो चिजहरू एकदम याद आउँदो रहेछ। अनि स्पेसली त्यो टाइमको गीतहरू अनि हाम्रो दिलीप दाई, निरुता दिदीहरूको जुन त्यो एउटा एरा थियो सिनेमा, नेपाली सिनेमाको टाइममा उहाँहरूले जुन बोकेर लानुभएको थियो त्यो समय पनि यो सिनेमाले सम्झाउँदो रहेछ।
हजुर, समग्रमा लास्ट अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
दर्शकहरूलाई चलचित्र उनको स्वेटर यही आउँदो वैशाखको 26 गतेबाट सिनेमाघरहरूमा चल्दैछ र एकदमै राम्रो सिनेमा बनेको छ। र आज चाहिँ हाम्रो यो प्रिमियर सोमा पनि सरी भन्न चाहन्छु, धेरैजना रुनु पऱ्यो है, तपाईँ पनि रुनुभयो जस्तो छ आँखा एकदम होइन, र धेरैजनालाई चाहिँ क्लाइमेक्सको सिनले रुवायो, जस रुवाउँछ, हँसाउँछ र त्यो समयमा पुऱ्याउँछ चलचित्र उनको स्वेटर।
कतिको सम्भावना छ चलचित्र उनको स्वेटर पार्ट 2 आउने?
त्यो चाहिँ डिरेक्टर अथवा राइटरले, मेकर्सले भन्नुहुन्छ है।
एउटा आफै कलाकर्मी भएको कारणले निर्देशक
अब हुनसक्छ, त्यो त होप छ, तपाईँले फिल्म हेरिहाल्नुभयो, आशा त सधैँ रहिरहन्छ नि, यसमा छ। र क्यारेक्टरको त्यो स्वेटरको अझै बाँकी नै छ घर बुन्न, सायद हुनसक्छ।
भर्खरै हामी उनको स्वेटरको प्रिमियरबाट निस्किरहेछौँ होइन। मेरो लागि चाहिँ चलचित्र एकदमै गुणस्तरीय बनेको छ।
लागि भन्दा पनि समग्र नेपाली चलचित्र क्षेत्रकै लागि चाहिँ उनीको स्वेटर चाहिँ गर्व गर्न लायकको चलचित्र बनेको छ होइन। आनन्द भइरहेछ। हामी त अझै पनि त्यो जोनबाट हुन्छ नि, एउटा कला जब कलाले आफ्नो पर्फेक्ट रूप लिन्छ अनि त्यसको मातबाट तपाईँलाई निस्किन टाइम लाग्छ क्या। उनको स्वेटरको मातबाट म अझै निस्किसकेको छैन।
म पनि उनको स्वेटरको दुनियाँमै छु म पनि है। हजुर, क्लाइमेक्स आयो होइन, त्यस पछाडिको पनि तपाईँले दृश्य आफ्नो दिमागमा इमेजिन गर्नुहुन्छ कि यस्तो भयो होला, यस्तो भइदिए हुन्थ्यो। त्यो भनेको एकदमै कम चलचित्र हेर्दा, कम नेपाली मात्र होइन संसारकै चलचित्रहरूमध्येमा कमै चलचित्र हेर्दा मात्र त्यो भान हुन्छ। तपाईँ दृश्य इमेजिन गर्नुहुन्छ, तपाईँ यो पात्रलाई यो भइदिए हुन्थ्यो जस्तो। सो नवनिर्देशकको रूपमा नवीनजीले यति मिठो काम गर्नुभएको छ, यति इमान्दार भएर काम गर्नुभएको छ। सम्पूर्ण कलाकारहरूको पर्फर्मेन्स, सङ्गीत, ब्याकग्राउन्ड स्कोर, स्क्रिन प्ले, समग्रमा कथा छुटाउने नहुने फिल्म हो उनको स्वेटर। सो सम्पूर्ण दर्शकहरूलाई म प्लिज यो चलचित्र आएर हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, किनभने चलचित्रले यस्तो मिठोसँग तपाईँलाई कथा भन्दै गएको थाहा हुँदैन, न्यानो बनाउँछ, शीतल पनि बनाउँछ। सो हेर्न आइदिनु होला।
अलिकति भनिदिनुहोस् न, यो फिल्मले चाहिँ कुन विषयवस्तुलाई उठान गरेको छ?
प्रेम कथा हो, प्रेम कथा मात्रै भन्न चाहन्छु म, एक्सक्लुसिभ होस् दर्शकको लागि।
जतिको एक्सपेक्ट गरेको थियौँ हामीले त्यो चाहिँ अलिकति म्याच भएको छ जस्तो लाग्छ हामीहरूको पर्सपेक्टिभमा, किनभने अब आफ्नो रिभ्यू हुन्छ, आफ्नो पोइन्ट अफ भ्यू हुन्छ होइन, तर हामीलाई चाहिँ हाम्रो एक्सपेक्टेसन चाहिँ म्याच गरेको जस्तो लाग्यो। त्यही हो, राम्रो लाग्यो एकदमै।
यो कस्तो फिल्म हो तपाईँले भनिदिनुहोस्।
यो लाइक
अनि विभिन्न जनरा हुन्छ नि, यो कुन जनराको मुभी हो यो भनिदिनुहोस् न।
यो चाहिँ लाइक गुरुङ मगर लाइक सबै उहरू कास्टहरूलाई कम्युनिटीहरूलाई समेटेर मुभीमा देखाएको छ एकदमै राम्रोसँग।
कम्युनिटीहरूलाई चाहिँ समेटेर
अनि त्यसपछि मुभीको लाइक त्यो सिनेमेटिकहरू चाहिँ एकदमै राम्रो छ। त्यो म्युजिक भिडियोमा हामी पनि थियौँ नि त, त्यही भएर हामीले पनि एक्सपिरियन्स गरेको थियौँ त्यो ठाउँको उहरू।
कतिजना चाहिँ
अनि लाइक मुभीमा मात्रै नभएर लाइक प्रडक्सन टिमहरूले नि एकदमै धेरै हार्डवर्क गर्नुभएको छ यो मुभीको लागि, त्यही भएर एकदमै सम्झन चाहन्छु सबैजनालाई।
भनेपछि सबै जाति, सबै धर्म, सबै क्षेत्रका मान्छे यो फिल्ममा अटाएका छन् होइन?
हजुर हजुर,
हजुर एकदम। अनि what we like the most part भन्दाखेरि चाहिँ पहिलाको लाइक त्यो पहिला पहिलाको बेलाको जेनेरेसनको लाइक पैसा, राजाको टाउको भएको पैसा वाज एकदमै एक्सपेक्ट, हाम्रो एक्सपेक्टेसन भन्दा नि एकदम हाई लेभल एक्सपेक्ट नै गरेको थिएन, बट we स के राजाको टाउको एभ्री पैसामा 50, 5, 10 सबै थियो कि।
पैसा राजाको टाउको भएको त्यो चाहिँ एकदमै
अनि it was so happy, we are so happy के त्यति बेला, ओ दिदी राजाको टाउको भएको पैसा रहेछ है जस्तो भएको थियो कि।
भन्दै बसिरहेको थियो।
हाम्रो ध्यान त्यसमा गयो होइन?
हजुर, the most हाम्रो क्याची पार्ट भनेको चाहिँ त्यो एकदम क्याची थियो।
हजुर, सिनेरीको त अब कुरा त बेग्लै नै छ। जस्तै अब मुभीहरूमा कतिपय कुराहरू पुरानो मुभी भनेपछि चाहिँ त्यो कुराहरू याद गरिराख्नु भएको हुँदैन थियो होइन, तर यो मुभीमा चाहिँ अलिकति सबै कुराहरू याद गरेर अब पुरानो जमानामा अब पहिलाको एजहरूमा चाहिँ कतिको के कुराहरू चाहिँ नोटिसेबल गरेर चाहिँ हामीले काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ उहाँले त्यो सो गर्नुभएको छ पर्फेक्टली।
हजुर, जस्तो यो लभ स्टोरी नै छ, काइन्ड अफ लभ स्टोरी होइन फिल्मको। अनि लभ स्टोरी त हेरिरहँदाखेरि चाहिँ आफ्नो रियल लाइफसँग हुन्छ नि तपाईँहरूको लभ स्टोरी छैन होइन, अनि त्यो भनौँ न एउटा खालको फिलिङ्स आएको थियो कि थिएन कि तपाईँहरूलाई?
अब यस्तो अब सबैको लाइफमा कुनै न कुनै पात्रले अब घटना घटेकै हुन्छ, चाहे त्यो लभ सिक्वेल होस्, चाहे त्यो कपालवाला होस्, चाहे त्यो फ्यामिलीसँग होस् होइन, तर कनेक्टेड भयौँ हामी, किन भन्दाखेरि अब
कुन चाहिँ पार्टले चाहिँ एकदम टच गरेको थियो कि?
कनेक्टेड त हुन्छ। यस्तो हामीलाई चाहिँ लास्टमा त्यो एक्सपेक्टेसन थिएन कि हामी रुन्छौँ भनेर चाहिँ, किन भन्दाखेरि चाहिँ अब यस्तो नि त, लास्टमा जुन चाहिँ उहाँले लेटर पढ्नु भयो नि, लेटर पढ्दाखेरिको त्यो माहौल जुन चाहिँ त्यो उहाँले डायलग डेलिभरी गर्दाखेरि चाहिँ एकदमै टच भएको थियौँ हामी चाहिँ होइन। अनि टच भएर अब त्यही हो,
रोयौँ हामी।
त्यस्तै हो। अब एकदमै राम्रो लाग्यो सबैजनालाई चाहिँ के भन्न चाहन्छु भने हेर्नु मुभी एकदमै वर्थ it छ। अब आफ्नो आफ्नो पर्सपेक्टिभ हुन्छ, कसैलाई राम्रो लाग्न सक्छ, कसैलाई नराम्रो लाग्न पनि सक्छ, आफ्नो रिभ्यू चाहिँ दिनु होला। अब
फिल्म हेर्नु मात्र होइन, फिल्ममा हामी पनि छौँ, त्यही भएर हेर्नु।
ए म भन्दा पनि लाइक म चाहिँ अब फिल्ममा चाहिँ छैन, तर बहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ पर्फर्म गर्नुभएको छ, मखमलीमा डान्स गर्नुभएको छ उहाँहरूले चाहिँ, उहाँहरूलाई हेर्न भए पनि आइदिनु होला।
फ्यान अडियन्समा स्क्रिनमा
राम्रो फिल भयो। लाइक यो चाहिँ मेरो लागि सरप्राइजै थियो, किन भन्दा हामी एज अ टिममा वर्क गरेर हिँडिरहेका हुन्छौँ, अनि उहाँहरू गएर त्यो फ्ल्यास आउँदाखेरि नर्मली अब सुटिङ गर्दाखेरि उहाँले त अब रिभिल गर्नुभएको थिएन नि त्यो स्टोरी अपलोडहरू यताउति, तर सडनली त्यो फेस देख्दाखेरि चाहिँ एकदम प्राउड फिल भयो एज अ हाम्रो गुरुङ मगर कम्युनिटीमा आएर त्यो एउटा कुनै एउटा ठुलो मुभीमा आएर चाहिँ हाम्रो त्यो लोक सांस्कृतिक झल्काउँदाखेरि चाहिँ एकदमै प्राउड फिल भयो, एकदमै खुसी लाग्यो दुईजनालाई देख्दाखेरि चाहिँ। झन् स्क्रिनमा आएपछि त त्यो चिचाउन त हाम्रो कमै भएको थिएन, आयो है आयो है भनेर।
हलमा सबैभन्दा ठुलो आवाज त हाम्रै थियो।
तपाईँ कुन हलमा हुनुहुन्थ्यो?
हामी टु।
टूमा त हामी पनि थियौँ, मेरो पनि त्यहाँ सिटी थियो त्यसो भए।
ए हजुर
सिटी थियो मेरो।
हजुर हजुर। उनको स्वेटर चाहिँ दिएको छैन, अब दिनु पर्ला भयो भने भाग्यवश।
दिएको त छैन, अब दिनु पर्ला। अब चाहिँ
तर
हामी पनि बुन्न सिक्यौँ।
तपाईँलाई बुन्न पनि आउँछ त्यसो भए?
मलाई त्यो टेलरिङ गर्न आउँछ त्यस्तो बुन्ने भन्दा पनि, अनि लाइक मैले ह्यान्डमेड कुराहरू चाहिँ मैले बनाएर दिएको थिएँ।
ओहो,
लाइक क्राफ्टिङहरू गर्न मजा लाग्छ मलाई, अनि क्राफ्टिङहरू गरेर चाहिँ मैले दिइरहेको हुन्थेँ
प्रेमीलाई
थिएँ। अब बुझ्नु न।
गिफ्ट त नर्मली क्लोजेस्ट वानहरूले त दिन्छ नि।
त्यही हो।
तपाईँले फस्नुभयो, फस्नुभयो,
भन्नुहोस् दिएको थिएँ।
अनि तपाईँले दिनुभएको
मैले त कसैलाई दिएको पनि छैन।
त्यही भनेपछि
अब चाहिँ दिनु पर्ला है यो मुभी हेरेर, किनभने अब उनको स्वेटर भनेपछि यो स्वेटर पनि एकदमै राम्रो छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ होइन। त्यो फुलले उ गरेको व्हाइट कलरको, अब त्यस्तो बनाएर दिनु पर्ला। म पनि मेरो आफ्नो
हुनेवालालाई।
तपाईँहरू दुइटाले दिइसक्नु भएको छ, उहाँले दिन बाँकी छ, सबैको निशाना यतातिर छ।
हजुर हजुर।
म पनि यस्तै बुनेर दिन्छु। अब
जस्तो intercaste love story type of छ होइन, अनि तपाईँहरूको चाहिँ इन्टरकास्ट कसैसँग लभ परेको स्टोरी छ कि छैन?
छ कि छैन भन्नुहोस्। त्यस्तो त छैन, अब उहाँहरूको चाहिँ
थियो, सबै कुरा थियोमै जान्छ अहिले चाहिँ अब छ हुनुहुन्न।
मिल्नेवाला पनि त हुने चान्सेस हुन्छ नि त फेरि।
यस्तो अब सबैको भाग्यको कुरा हो, हुनसक्छ नहुनसक्छ। फ्यामिली सबै कुरा राम्रो, सबै कुरा अन्डरस्ट्यान्डिङ हुनुहुन्थ्यो, तर भाग्यवश सायद मिल्न थिएन होला, त्यही भएर मिलेन भएन, त्यही हो।
जसरी उनको स्वेटरमा मिलेन त्यसरी तपाईँको मिलेन?
हजुर मिलेन, लाइक कास्ट वाइज चाहिँ होइन, तर हुन्छ नि त आफ्नो कुराहरू।
अब बिच जङ्गलको बिचमा वरिपरि फुल लगाएर तपाईँलाई बस्न मन छ कि छैन पर्खेर?
पर्खेर अब त्यो अब यस्तो, अब मेरो अब मनको मान्छे कतिको चाहिँ डिजर्भिङ हुनुहुन्छ त्यसको लागि पर्खेर बस्नलाई, कतिको मायाको अब हुन्छ नि धनी हुनुहुन्छ, त्यो अनुसारले हुन्छ। अब किन भन्दाखेरि चाहिँ अब उहाँ डिजर्भै हुनुहुन्न, म कुरेर बसेर बसेर मैले आफ्नो लाइफ पनि त वेस्ट गर्नु भएन। जस्तै मुभीमा जसरी उहाँले एक्सप्रेस गर्नुभएको छ विपिन सरले होइन, जसरी मेरो मगर म्यामले एक्सप्रेस गर्नुभएको उहाँले होइन, त्यसरी नै लाइफमा नै अब रियल लाइफमै अब भयो भने त अफकोर्स त्यो त वेडिङ त भइ नै हाल्छ, जसले पनि गरि नै हाल्नुहुन्छ त्यो त।
रियल लाइफ त्यो कसरी थाहा पाउने त्यो कुरा?
अब त्यो कुरा थाहा पाउनलाई चाहिँ उहाँहरूको अस्ति त्यो एक्सप्रेसिङ हुनु पर्यो, त्यसरी नै उहाँहरूको शब्ददेखि बयान हुनु पर्यो, त्यही त हो नि। त्यहाँबाट फोन अनि फोर्स लाउनु के अरे हामी इफोर्ट लाउनु पर्यो, इफोर्ट म्याटर हो, त्यही हो।
फोन लाउनु पर्यो, फोन फोन
अनि
हजुर
कुन सिन भन्नु?
यस्तो हामीले चाहिँ के सोचेको थियौँ भन्दाखेरि चाहिँ ला अब विपिन कार्कीजीले चाहिँ उहाँले चाहिँ बिर्सिनु भएछ घरको सबै कुराहरू प्रब्लमेटिक कुराहरू लिएर भने त्यो कुरा पनि टची भयो। किन भन्दाखेरि कतिपय सिचुएसनमा लभ is एकदमै इम्पोर्टेन्ट, तर त्यस्तो प्रब्लम आएपछि चाहिँ लभले त बुझ्नुहुन्छ होला नि त भन्ने प्रब्लमलाई हामी सल्भ गर्न कोसिस गर्छौँ, तर त्यो कुरा चाहिँ नबुझिदिएपछि त्यो कुराले टच भयो। उहाँ यहाँ चाहिँ नबुझ्ने थिएन कि, तर हाम्रोमा त्यो लाइफमा म्याटर भएर चाहिँ त्यो कुराले टच भयो। अनि अर्को चाहिँ जुन भनेको चाहिँ उहाँहरू मिल्नुहुन्छ होला पछि गएर भन्दाखेरि, तर मिल्नु भएन। जुन चाहिँ त्यो लेटर आउँछ, लेटरमा जुन चाहिँ अघि पनि मैले भने जुन चाहिँ डायलग डेलिभरीहरू थियो एकदमै त्यो फिलिङले भन्नुभएको थियो नि त, त्यो कुराहरू चाहिँ एकदमै टच भयो।
यो त पार्ट टूको लागि यो सस्पेन्समा राखिदियो
हुनसक्छ होइन, पार्ट टू पनि हेर्न आउनुपर्छ।
पार्ट टू पनि हेर्न आउनुपर्छ अब सबैजना।
एकदमै लाइक हाम्रो नर्मल सुटिङ भन्दा चाहिँ एकदम डिफ्रेन्ट काइन्ड अफ फिलिङ्स नै छुट्टै, लाइक त्यो अब नयाँ टिमसँग काम गर्न पाउँदा, लाइक बिग मुभी बिग सिनहरूमा खेल्ने लाइक त्यो हुने वर्क र हाम्रो स्मल स्मलमा हुने लाइक त्यो छुट्टै नै feel. It was so like
एकदमै दामी एक्सप्रेस गर्नै नसकिने है।
त्यो वर्डै छैन मलाई।
सो थ्याङ्कफुल फर हाम्रो सुरज दाई अल्सो, अनि हाम्रो टिमलाई रिच आउट गर्नुभयो, सम्झिनु भयो। सो एकदमै सो अनर के उनको स्वेटर टिमलाई धेरै धेरै thank you भन्न चाहन्छु। जे भयो नि सानो क्लिप भयो भने it was so heart touching क्या, त्यो भित्रैबाट फिल कस्तो आउने भयो नि, केही गरे जस्तो फिल आयो क्या। त्यही भएर सानो रोल भए पनि it was important, it was so.
जे होस्, अब आर्टमान्डु टिमको चाहिँ उहाँहरूको फर्स्ट मुभी रहेको छ नि त नि, जुन हिसाबले उहाँहरूले म्युजिक भिडियोहरूलाई चाहिँ एकदमै न्याय दिएर गर्नुहुन्थ्यो नि, पर्फर्म गर्नुहुन्थ्यो, चाहे त्यो एक्टर हुनुहुन्थ्यो कि चाहे त्यो लाइक अब राइटिङहरूदेखि लिएर हरेक कुराहरूमा थियो, त्यसरी मुभीमा पनि एकदमै पर्फेक्टली नै उहाँहरूले चाहिँ न्याय दिनुभएको छ जस्तो लाग्यो होइन। हामीले चाहिँ हामी एज अडियन्स भएर चाहिँ हामीले सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ। जस्तै उहाँहरूले जतिको उहाँहरूले आफ्नो चाहिँ काम देखाउनु खोज्नु भएको थियो त्यो चाहिँ एकदमै सक्सेस भयो जस्तो फिल हुन्छ। सो मलाई चाहिँ मनैदेखि चाहिँ अनि thank you so much Artmandu टिमलाई चाहिँ हामीलाई इन्भाइट गर्नुभएकोमा, सँगै हाम्रो सुरजजीलाई पनि एकदमै धन्यवाद भन्दै अब त्यही हो यो।
ओके, लास्टली म एउटा क्वेसन गर्छु नि हजुरहरूलाई, जस्तो हामी मुभी हेर्दा त एउटा खालको इमोसनल हुन्छौँ होइन, तर बिहाइन्ड the movie चाहिँ कस्तो हुन्छ भने रियल लाइफमा चाहिँ धेरै जसोले अब भनौँ न लभ पनि प्रायः जसो अहिले त फेक लभै धेरै देखिन्छ है, त्यस्तो त्यो ट्रस्ट वर्दी खासै छैन जस्तो हुने क्या, मल्टिपल रिलेसनसिप यताउति टाइपको। अनि अब जस्तो माया इम्पोर्टेन्ट हो, त्यतिकै मान्छेले अब भनौँ न धनी हुनु पनि प्लस पोइन्ट हो भन्ने पनि आउँछ र त्यो एक हिसाबमा राइट पनि होला होइन। हजुरहरूले चाहिँ जस्तो अब लभ पनि फेक हुनसक्छ भनेर अब भनौँ न आफ्नो लाइफ सेक्योर होस् भन्ने भएर पैसालाई पनि इम्पोर्टेन्ट हुन्छ दिनुहुन्छ कि मायालाई इम्पोर्टेन्ट दिनुहुन्छ कि? किनभने एउटा भनाइ छ नि, के भन्छ, बसमा भएर रुनु भन्दा चाहिँ ब्रेकअप भएर लम्बरगिनीमा रुनु बेटर भन्ने छ नि।
ए मेरो पर्सपेक्टिभमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ जब त्यहाँ माया छ नि, माया भएपछि अन्डरस्ट्यान्डिङ अफकोर्स हुन्छ, अन्डरस्ट्यान्डिङ भएपछि दुवैजना मिलेर जस्तै भनी हजुरले भनेको जस्तै गाडीमा चार पाङ्ग्रे, म गाडीको इक्जाम्पल है, बाइककै इक्जाम्पल दिउँ न, बाइकमा दुईवटा पाङ्ग्रा भएपछि क्या स्मुथली जान्छ नि, जतिसुकै त्यो बिग्रे पनि उहाँको ओनरले त गर्नुहुन्छ। त्यसरी नै मायामा पनि होइन दुईजना अन्डरस्ट्यान्डिङ भएर सँगै हिँड्यो भने 5 रुपियाँ मात्र किन नकमाओस्, त्यसमा रमाउँछ क्या। त्यही भएर मेरो लागि चाहिँ माया नै ठुलो लाग्छ। जस्तै मेरो कुनै पार्टनर हुनुभयो भने चाहिँ मैले पनि सक्नु पऱ्यो सम्झाउन, उहाँले पनि मलाई सम्झाउन सक्नु पऱ्यो र त्यसरी नै दुईजना सम्झाएर एउटा मजाले मिलेर एउटा बाइकमा पनि, बाइक मात्र होइन साइकलमा पनि मजाले जान सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अहिलेको माया हेर्दा कतिको ट्रस्ट वर्दी देख्नुहुन्छ ओभरअल रूपमा हेर्दाखेरि आफ्नो साथीको अब आफ्नै पनि अनुभवको बेसमा थियो भन्नुभयो नि त, अनि त्यो एउटा मोमेन्टहरू त होला नि त्यो बेसमा चाहिँ।
अहिलेको जेनेरेसनमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ मोर देन लभ भन्दाखेरि पनि एउटा कस्तो छ भन्दाखेरि चाहिँ होइन एउटा अट्र्याक्सन मात्र भइरहेको छ अनि ट्रस्टवर्दी चाहिँ छैन अहिलेको जेनेरेसनमा चाहिँ।
यो आँखाले माया गर्छन् मान्छेले, मनले होइन।
लाइक यस्तो हो, आँखामा चाहिँ माया देखिन्छ, माया गर्ने चाहिँ मनले हो जस्तो लाग्छ मलाई चाहिँ।
ओके, सो लास्टली हजुरहरूले हेरिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
ल हजुरले भन्नुहोस् यसो चाहिँ, यो चाहिँ हजुरले भन्नुहोस्,
म धेरै बोलेँ।
सबैजनाले उनको स्वेटरलाई धेरै माया गरिदिनु होला।
कसको स्वेटर?
उनको स्वेटर, उनको
उनको? को उनको? ए कस्तो गजब है, कस्तो डबल मिनिङ लाग्दो रहेछ है।
यहाँ आर्टमान्डु टिमले एकदमै मेहनत गरेर उहाँहरूको लाइक फर्स्ट मुभी हो। फर्स्ट उमा नि उहाँहरूले एकदमै राम्रो गर्नुभएको छ र सबैजनाले आएर हेरिदिनु होला। एकदमै राम्रो छ मुभी चाहिँ, साँच्चीकै भन्नुपर्दा सबैजना आएर हेरिदिनु होला। धन्यवाद।
आफ्नो फिल्म आफै हेर्दा हजुरलाई कस्तो लाग्यो?
एक किसिम अनौठो लाग्दो रहेछ।
है?
तर हामीले जति पनि त्यो गरेका थियौँ त्यति चाहिँ देखिएन, डायलगहरू सब कट थियो। अति मार्मिक र सुन्दर लाग्छ गाउँको परिवेश, गरिबी, अभाव र यो प्रेम छ नि, अननेचुरल लभ स्टोरी थियो। टिट फर ट्याट भए कस्तो हुन्थ्यो, त्यो मेरुना जस्तै अर्को तन्देरी भए कति राम्रो हुन्थ्यो होइन?
तपाईँको जुन छ नि भूमिका छ नि होइन, समाज सुधार गर्ने, जातीय विभिन्न जातहरू मिलेर बस्ने होइन, एउटा सहिष्णु भाव प्रकट गर्ने खालको तपाईँको रोल छ नि होइन।
गजब, त्यही देखाउनु खोजेको। हामी किराँत, हामी याक्थुम्बा जाति, उहाँहरू आर्य, एउटै गाउँमा बसेको, उहाँहरूले भित्र दिल दुखेको हुन्छ, किनभने हामी हेपिन्छौँ, हेप्छौँ, ठुलो समाजले सानो समाज हेप्छ, त्यो देखाउनु खोजिएको छ एउटा।
अनि हेर्नुहोस्, गरिबीले च्यान खन्नु पर्यो, चिहान हेर्नुहोस् त, चिहान खन्यो बिचराले। म कारवाही गरेर मर्छ, अब यो देखाएन, त्यो फुलमा हेरौँ, त्यो फुलमा नि
सबै कहानी खोल्यो भने पनि खतम होला होइन। जे होस् यो फिल्म चाहिँ यो फिल्मले दिन खोजेको मेन कुरा चाहिँ के हो
केही यथार्थ छ। गाउँघरमा कसरी हामी बाँचेको छौँ, बसेको छौँ भन्ने कुरा देखाइएको छ यहाँ।
है? यो फिल्म विभक्त हरेक नेपालीले हेर्नुपर्छ है।
हजुर, यो पर्छ। म पनि यो अनुरोध गर्छु, हाम्रा पोखरासम्मको कलाकारहरू आउनु भएको छ, दुःख गरौँ। असार साउन भदौ त्यस्तो पानी झरीमा दुःख गरेका छौँ है लु पत्रकार मित्रहरू।
आज हजुरलाई दुःखको फल प्राप्त भयो जस्तो लाग्छ लाग्दैन?
मलाई ठिकै लाग्छ, म पहिला पनि यस्तो अलिअलि गरिहिँड्थेँ
सबैभन्दा बढी भूमिकामा तपाईँले यो फिल्ममा चाहिँ पाउनुभयो रोल होइन?
होइन, बढी त होइन, एउटा बुढो भएको। म यहाँको ओल्ड आर्टिस्ट चाहिँ म हुँ। म अहिले 74मा छु, 74।
आफूलाई हेर्दा कस्तो लाग्यो पर्दामा?
हजुर, म हेरिरहन्छु क्या यस्तो नि।
आफूलाई हेर्दा चाहिँ कस्तो लाग्यो?
हेरिरहन मन लाग्छ है।
होइन, म अरू पनि छ मेरो कृतिहरू,
ए आफ्नो सिन आउँदाखेरि चाहिँ कतिको हुटिङ गर्नुभयो, कतिको उत्साहित हुनुभयो?
होइन त्यो भने जस्तो भएन, डायलग बेसी थियो, सर्ट राखेको थियो, सर्ट मलाई झोक्यो, अब यो झोङ्को चल्यो, झोङ्को चल्यो। डायलगहरू लामो लामो थियो, अति मिठो नि लामो
तपाईँले याद गर्न पनि बडो समय लाग्नु भएको होला होइन डायलगहरू
डायलग त अब स्क्रिप्ट पढेर हान्ने हो, त्यो आफ्नो कल्पना कुरा होइन।
है?
स्क्रिप्ट पढेर हानि त्यो हान्यो नि अब।
तपाईँ जस्तो एउटा बौद्धिक अथवा भनौँ न समाजको एउटा बाटो डोर्याउने बुढापाखा होइन, कुरा सुन्नु बुढापाखा भन्छन् नि, तपाईँको कुरा यो फिल्ममा सबैले सुनेका पनि छन् होइन। अब तपाईँ जस्तो धेरै व्यक्तिको फिल्म जस्तै वास्तविक जीवनमा धेरै मान्छेले सुन्न बाँकी छ है।
हजुर, म सत्य साँचो बोल्न चाहन्छु एउटा कुरा, म यति इमान्दार छु, अब आफै म पनि भन्नु भएन पत्रकारको अगाडि, होइन
तपाईँ यो फिल्म हेर्दाखेरि छ नि रुनु भयो कि भएन? तपाईँ आर्टिस्ट त हुनुहुन्छ तर पनि अरूको सिनमा
होइन, यो भने क्रिएसन हो नि एउटा, यो त एउटा कला नै सो गरे हो। अनि किन अनि अन्य के छ र? अझ योभन्दा राम्रो गर्नुपर्छ, दर्शकहरूलाई भावुक बनाउनु पर्छ भन्ने मेरो मान्यता हो। ओके,
कला संस्कृतिको बचाउ गरौँ भन्ने अर्को फिल्मको उद्देश्य होइन।
मैले हाम्रै भाषा संस्कृतिबारे काम गरेको छु, त्यसमा राम्रो रेस्पोन्स पाएको छु।
अरू के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
हेरिदिनुहोस्, मूल्याङ्कन गरिदिनुहोस्, पाँचचोटि चाहिँ हेरिदिनुहोस् भन्छु म दर्शकहरू सबैलाई।
किनकि त्यहाँ तपाईँ पनि हुनुहुन्छ,
हजुर, किन म पनि छु, म दूर दराज गाउँको आर्टिस्ट हुँ, म एक सहर बजारमा नाची उठ्ने होइन।
त्यहाँ सिंहको समाज पनि छ, त्यो फिल्ममा सिंहको नेपाली समाज छ नि होइन, एकदमै एकबद्ध भएको अथवा मिलेर बसेको समाज छ होइन सर?
हजुर
त्यहाँ
हजुर, हो, त्यही हामीले देखाउन खोजेका छौँ। हाम्रो सामाजिक सहिष्णुता, सामाजिक सहयोग, प्रेम सम्बन्ध कस्तो छ भन्ने कुरा त्यहाँ एउटा देखा पर्यो नि। च्यान खन्दा पनि माफी दियो, हाम्रै च्यान खन्यो गरिबीको कारणले, तर मैले माफी दिएँ। त्यहाँ झल्क्यो हो कि तपाईँले हेर्नुभयो भएन?
जात जातिहरू मिलेर बसेको छ है।
मिलेर बसेको त्यही छ, यथार्थ छ, गाउँको यथार्थपरक यो चलचित्र हो। धन्यवाद।
Thank you so much, thank you so much, thank you.
तपाईँले लिनुभयो। तपाईँ कुन पत्रकार, कुन तपाईँ केमा लेख्नुहुन्छ?
Online TV sir, online TV Nepal.
Online TV Nepal हो। Thank so much. ल।